पश्चातको धरना कार्यक्रम विरोध सभामा उपस्थित सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन गर्दछु। भर्खरै हामी दूतावासबाट फर्क्यौँ। नेपाल मजदुर किसान पार्टीको तर्फबाट भारतीय प्रधानमन्त्री मोदीको नाममा लेखिएको पत्र हामीले हस्तान्तरण गर्यौँ र हामी भारत र नेपाल बीचको मित्रता खलल होस्, मित्रता भताभुङ्ग होस् भन्ने पक्षमा जरुर छैनौँ। जसरी इतिहास जस्तै नेपाल र भारत बीचको, नेपाली र भारतीय जनता बीचको मित्रता इतिहास जतिकै पुरानो छ, त्यो ऐतिहासिक मित्रतालाई हामी अगाडि बढाउन चाहन्छौँ। तर जब मित्रघात हुन्छ, जब छिमेकीलाई पिरोल्ने काम छिमेकीबाटै हुन्छ, एउटा ठुलो विशाल देशले अर्को एउटा सानो देशलाई, विशाल जनसङ्ख्याले अर्को एउटा सानो जनसङ्ख्यालाई जब दबाउने कुचेष्टा गरिन्छ, तब त्यहाँ मित्रताको परिभाषा परिणत गर्नुपर्ने हुन्छ, तब त्यहाँ छिमेकीको परिभाषा परिणत गर्नुपर्ने हुन्छ। यही आशय, यही भावना हामीले त्यहाँ पनि अभिव्यक्त गर्यौँ र हामीले ठिक आजभन्दा 4 वर्ष अगाडि यही ठाउँमा, यही दूतावास अगाडि हामीले धरना दिएका थियौँ। 2072 सालको भूकम्प पश्चात भारतीय विस्तारवादले नेपाली जनता विरुद्ध, यो देश विरुद्ध नाकाबन्दी लगायो। त्यसको विरुद्धमा पनि युवा विद्यार्थीहरू, लेखक, कवि, कलाकारहरू र विभिन्न समाजका विभिन्न समुदाय, समाजका विभिन्न व्यक्तिहरूले भारतीय विस्तारवादको हुकुमी प्रवृत्ति, मिचहा प्रवृत्तिको विरोध गरेको थियो। त्यसै गरी आज हामी एक महिना बितिसकेको छ। आज 23 गते मात्र होइन, विगत एक महिना अगाडिदेखि देशका कुना काप्चामा हामीले जनता बीचमा भारतको मिचहा प्रवृत्ति, हुकुमी शैली र भारतले गर्दै आइरहेको थिचोमिचोको विरोध हामीले गर्यौं। यो हाम्रो रहरको विषय जरुर पनि होइन, यो हाम्रो बाध्यता हो। जब एउटा आफ्नै छिमेकीले कसैको घर बर्बाद बनाउन खोज्छ भने, यदि कसैले कसैको घर उठीबास गर्न खोज्छ भने त्यहाँ सहेर हामी जरुर बस्न सक्दैनौँ। त्यसरी नै आज भारतीय विस्तारवादले निरन्तर हाम्रो भूमि अतिक्रमण गर्दैछ, हाम्रो देशमाथि धावा बोलिरहेको छ। हामीलाई थाहा छ, सन् 1950 देखि भारतीय सेनाले नेपाली भूमिमा परेड खेल्यो, त्यसको निरन्तर हामीले विरोध गर्यौं। भारतीय विस्तारवादले सुस्ताको नवलपरासी जिल्लाको सुस्तामा अतिक्रमण गर्यो, त्यसको विरोध पनि हामीले गर्यौं। हाम्रा अग्रजहरूले पुस्तौं पुस्ता कमसे कम भारतीय विस्तारवाद विरुद्ध हामीले 2-3 पुस्ता लडिसकेका छौँ र आज फेरि पनि यो ठाउँमा आएर भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय सेना कालापानी छोड भन्ने हाम्रो रहरको विषय जरुर पनि होइन। आज हामीलाई बाध्य पारिएको छ। त्यो बाध्यता भारतीय विस्तारवादले हामीलाई गर्यो। भारतीय विस्तारवादको कारण त्यो बाध्यता सृजना भयो। भारतीय विस्तारवादका पिछलगुहरूको कारण, यो देशका विभीषणहरूको कारण आज हामी सडकमा उत्रन बाध्य छौँ। र फेरि पनि जसरी हाम्रा अग्रजहरूले, नेपालका देशभक्तहरूले जसरी 50 वर्ष अगाडि भारतीय सेना कालापानी छोड, भारतीय अतिक्रमण, सीमा अतिक्रमण बन्द गर, भारतीय विस्तारवाद मुर्दाबादको नारा लगाएका थिए, आज फेरि पनि अर्को पुस्ता त्यही नारा लगाउन बाध्य छ। तर यो अब हाम्रो सङ्घर्ष निश्चय पनि यो हाम्रो सङ्घर्ष हिजो जसरी अगाडि बढेको थियो, आज पनि चालु छ र भोलिका दिनमा पनि चालु रहनेछ। जबसम्म यो देश स्वतन्त्र हुने छैन पूर्ण रूपमा, जबसम्म यो देश पूर्ण रूपमा स्वाधीन हुने छैन, जबसम्म हामीले सम्प्रभुताको पूर्ण ग्यारेन्टी हामीले पाउने छैनौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामीले अझै पनि थकाइको महसुस गर्नु छैन। यो देशको अखण्डताको निम्ति, यो देशको अस्मिता जोगाइराख्नको निम्ति, नेपाली जनताको स्वाभिमानको रक्षार्थ अझै पनि अर्को 50औं वर्ष सङ्घर्षको मैदानमा उत्रन हामी तयार हुन आज हामी फेरि ऊर्जाशील भएर यहाँ उपस्थित छौँ। हामीलाई थाहा छ, विश्वका कैयौँ ससाना मुलुकहरू, ससाना देशहरू त्यतिकै टिकेका होइनन्, त्यतिकै रहेका होइनन्। तिनीहरू पनि सङ्घर्षकै मार्फत ठुल्ठुला शक्तिहरूको अगाडि तिनीहरूले पनि आफ्नो देशको स्वतन्त्रता अक्षुण्ण राखेका थिए।
त्यसरी नै आज हाम्रो देशको स्वतन्त्रताको खातिर नयाँ पुस्ताले अझ जागरुक भएर नयाँ पुस्ताले नयाँ तयारीका साथ जागी उठ्नुपर्ने आजको आवश्यकता छ। त्यसैको आह्वान स्वरूप पनि आज हामीले र्यालीको प्रदर्शन गरेका हौँ। साथसाथै हामीलाई थाहा छ, नेपाली नागरिकहरूलाई मात्र होइन, विश्वका जुन कुनै देश स्वतन्त्र देशका नागरिकहरूको निम्ति सबभन्दा प्रिय चिज भनेको स्वतन्त्रता हुने गर्दछ, स्वाधीनता हुने गर्दछ, सार्वभौमिकता हुने गर्दछ। त्यसरी नै आज हाम्रो देशको सार्वभौमिकतामाथि जुन किसिमको खतरा आइपरेको छ भारतीय विस्तारवादका कारण र भारतीय विस्तारवादका पिछलगुहरू, भारतीय विस्तारवादका पूजकहरू, तिनीहरूकै धुपौरेहरूकै कारण आज देश, जुन देशको स्वतन्त्रता सार्वभौमिकता जुन किसिमले खतरामा छ, त्यसकारण यी सवालहरूलाई लिएर ती आत्मसमर्पणवादीहरूको विरोधमा, देशभित्रका विभीषणहरूको विरुद्धमा, यो देश खान खोज्ने विस्तारवादीहरूका विरुद्धमा हिजो चाहिँ आज हामीले सङ्घर्षको मैदानमा उत्रिरहेका छौँ। आगामी दिनमा पनि यो सङ्घर्षको भावना, यो देश जोगाइराख्ने अभियानमा साथ समर्थन, साथ सहयोग समर्थनको आह्वान गर्दै मेरो सानो भनाइ यही टुङ्ग्याउँछु।